गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले पञ्चायत अनि ब्लक बाइफर्केसनको कुरा उठाउन गरिरहेको समय हाइवे टिस्टाका 3वटा बुथ कमिटी 22/136, 137 अनि 138 अलग्गै खण्ड विकास कार्यालय निर्माण गरिनुपर्ने माग लिएर अघि आएको छ। गोजमुमो विनय खेमा हाइवे कमिटीका सदस्य सन्तोष प्रधान अनि शरण छेत्रीले हाइवेको सेवकदेखि रम्फूसम्मको विभिन्न क्षेत्रहरूलाई समावेश गरेर टिस्टामा अलग्गै खण्ड विकास कार्यालय निर्माण गरिनुपर्ने माग गरेका छन्।
र विशेष आज यो टिस्टाको पार्टी कार्यालयमा यो प्रेस भेला राख्नुको मेन उद्देश्य हामी यहाँ टिस्टाको गोर्खा जनमुक्ति मोर्चा पार्टीको 22/136, 22/137, 22/138 तिनवटा बुथ कमिटीको यो संयुक्त हामी प्रेस भेला गर्न गइरहेका छौँ। र विशेष आज यो प्रेस भेला गर्नुको मूल उद्देश्य चाहिँ यो कालिम्पोङ जिल्ला निर्माण हुनु बनिनुभन्दा अगाडिदेखिको टिस्टा लगायत वरिपरि क्षेत्रलाई लिएर एउटा टिस्टामा नयाँ ब्लक डेभलपमेन्ट अफिस अथवा ब्लक निर्माण गर्नुपर्छ भनेर हामी सङ्घर्षरत थियौँ। र आज जुन यो राजनीतिक माहौल छ, हाम्रो अध्यक्ष पार्टीको अध्यक्ष विनय तामाङज्यूले जुन पञ्चायत ब्लक अनि सब डिभिजनको बाइफर्केसन जिटिए एरियाभित्रको गर्ने जुन एउटा निदो गर्नुभएको छ, त्यसले गर्दाखेरि आज हामी यो प्रेस भेला मार्फत जुन हाम्रो टिस्टालाई र टिस्टा वरिपरिको क्षेत्रलाई लिएर जुन नयाँ एउटा ब्लक बनाउनुपर्छ भन्ने जुन डिमान्ड छ, त्यसलाई नै हामीले अगाडि बढाउनको निम्ति यो प्रेस भेला गरेका छौँ। र हामी समक्ष अहिले यहाँ तिनटै बुथ कमिटीको प्रेसिडेन्ट सेक्रेटरीहरू पनि हुनुहुन्छ। र विशेष तपाईँहरूलाई अब मूल विषयमा चाहिँ हाम्रो पार्टीको लिडर नेतृत्व शरण छेत्रीज्यूले नै यसमा तपाईँहरूलाई अलिक विस्तृत रूपमा जानकारी गराउनुहुन्छ।
हामी गोर्खा जनमुक्ति मोर्चा टिस्टा शाखा अन्तर्गत तिनैवटा बुथ कमिटीलाई लिएर आज हामी यो प्रेस भेला मार्फत हाम्रो 34 वर्ष अगाडिको एउटा डिमान्ड छ। त्यति बेलाको डिमान्ड थियो, हाइवे समष्टिको डिमान्ड थियो। अनि म अलिकति त्यो कुरालाई विशेष गरेर हाइवेवासीमा रम्फूदेखि सेबोकसम्मको जनताको आजभन्दा 34 वर्ष अगाडिदेखि एउटा सम्पूर्ण जनताको एउटा माग थियो, एउटा इच्छा थियो। त्यो के हो भन्दाखेरि त्यति बेलाको समयमा एउटा समष्टिको डिमान्ड थियो। जब जब 86मा गोर्खाल्यान्डको आन्दोलन भएको थियो, त्यति बेला गोर्खा राष्ट्र मुक्ति मोर्चाले त्यस आन्दोलनलाई नेतृत्व दिएको थियो। त्यति बेला पनि सुभाष घिसिङले यदि भविष्यमा गोर्खाल्यान्ड भयो अनि कुनै अन्य व्यवस्था भयो भनेदेखि म हाइवेको सम्पूर्ण एरियालाई लिएर एउटा अलग्गै समष्टि निर्माण गर्नेछु भनेर हामीलाई आश्वासन दिएको थियो। अनि त्यही आधारमा हाइवेको वासीले सम्पूर्ण रूपमा आफ्नो दिलो ज्यान दिएर त्यस आन्दोलनलाई चाहिँ सफल तुल्याएको थियो। अनि पछि आएर जब आधिकारिक रूपमा डिजिएससी निर्माण भयो, त्यति बेला हामीलाई उक्त डिमान्डबाट हामीलाई वञ्चित गरियो। हामीलाई डिजिएससीमा हाम्रो त्यो जुन समष्टि डिमान्ड थियो, त्यति बेला हामीलाई वञ्चित गराएर हामीलाई विश्वासघात गर्यो। त्यति बेला हामी धेरै दुखित थियौँ। अनि त्यस पश्चात फेरि हामीलाई 2007मा विमल गुरुङले फेरि नेतृत्व गर्नुभयो गोर्खाल्यान्डको आन्दोलन। अनि त्यति बेला पनि हाइवेवासीलाई लिएर एउटा बृहत् रूपमा यो धर्मस्थल त्रिवेणीको महासङ्गममा एउटा हाइवेवासीलाई लिएर ठुलो जनभेला भएको थियो। त्यति बेला उहाँले त्यही जनसभामा घोषणा गर्नुभएको थियो कि यदि भविष्यमा मैले कुनै पनि गोर्खाल्यान्ड या त कुनै व्यवस्था थापेँ भनेदेखि हाइवेवासीलाई म अलग्गै एउटा समष्टि दिनेछु भनेर हामीलाई वचन र घोषणा दिएको थियो है, बाचा गर्नुभएको थियो। पछि त्यो पनि आधिकारिक रूपमा हामीलाई विश्वासघात गर्नुभयो है। त्यति बेला पनि हामी धेरै वञ्चित भयौँ। अनि हामी आज के भन्न चाहन्छौँ भन्दाखेरि विशेष गरेर जुनै पनि आन्दोलनमा हाइवेवासीले दिलो ज्यान दिएर चाहिँ है आन्दोलनलाई सघाएको थियो। अनि अहिले पनि हाम्रो त्यो आन्दोलनकारीहरू जेल नेल है केस धाइरहेको छ है। अनि तर जब जब अधिकारको कुरा आउँछ हाइवेवासी त्यो आफ्नो डिमान्डमा कहिले पनि पुरा लक्ष्यमा प्राप्त गर्न सकेन। किन भन्दाखेरि विशेष गर्दाखेरि हामीले आज के बुझ्दैछौँ भन्दाखेरि जब पनि सत्ताधारी पार्टीको नेतृत्वले यदि राजनैतिक इच्छा शक्ति राख्न सक्यो भनेदेखि, जनताको हितमा राख्न सक्यो भनेदेखि जस्तै पनि असम्भव मागहरू पुरा गर्न सक्दो रहेछ। पुरा त्यो हाम्रो अगाडि नै अहिले उदाहरणहरू छ है। र आज हामी के भन्न चाहन्छौँ भनेदेखि यही कुरालाई हामी समष्टि त हाम्रो हुन सक्दैन अब है, तर हामी अहिले के देख्दैछौँ भन्दाखेरि हामीले एउटा जानकारी पाएको थियौँ हालैमा है, हाम्रो पार्टीको अध्यक्षले अनि चेयरम्यानले यो नयाँ डिस्ट्रिक्टमा, कालेबुङ डिस्ट्रिक्टमा नयाँ पञ्चायत, नयाँ ब्लकहरू निर्माण गर्ने एउटा परियोजनाहरू, परिकल्पनाहरू गर्नु हुँदो रहेछ है। र यो सुनेर हामीलाई एउटा आशा जागेको छ। अनि त्यो के आशा भन्दाखेरि अब चाहिँ हामी छुटिँदैन होला, किनभनेदेखि हाम्रो जुन अहिले सत्ताधारीको हाम्रो नेतृत्वहरू हुनुहुन्छ अनित थापाज्यू अनि विनय तामाङज्यू, उहाँहरूको जुन एउटा उद्देश्य छ जनताको हितमा है, सद्विचार, नयाँ विचार नयाँ सोच भन्ने, जनताकै हितमा काम गर्ने, जनताकै हितमा विकास गर्ने जुन एउटा सोच छ, त्यो सोचलाई हामीले मानिलिएको छौँ। अनि हामीलाई अब हाम्रो यो डिमान्डबाट चाहिँ उहाँहरूले वञ्चित गर्नु हुँदैन होला। अनि उहाँहरूले हामीलाई कदाचित पनि विश्वासघात, पहिलाको नेताहरूले जस्तो विश्वासघात गर्दैन होला।